नमस्कार, काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन प्रस्तुति नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यस प्रस्तुतिमा हामी खास गरिकन काठमाडौँ उपत्यकाभित्रको लोक संस्कृति, लोकजीवन, यहाँका चालचलन, रीतिरिवाज र परम्परा, उपत्यकाभित्रकै सांस्कृतिक ऐतिहासिक धरोहर, मूर्त अमूर्त कला संस्कृति, भाषा, कला र साहित्यसँग पर्यटकीय सम्बन्ध प्रस्तुत गर्दै आइरहेका छौँ। यी सबै वस्तुको पूर्ण उपयोग गर्नका लागि नागरिकले आफ्नो ठाउँबाट काम गर्न र सरकार सम्बद्ध निकायहरूले आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्न जरुरी देखिन्छ। यो विषयलाई काठमाडौँ महानगरका विकास दूतले कसरी हेर्नु भएको छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, विकासमा नागरिक पहुँच अभिवृद्धि गर्नका लागि सरकार र नागरिक दुवैले आफ्नो आफ्नो ठाउँमा बसेर जिम्मेवारी पुरा गर्न जरुरी हुन्छ। काठमाडौँ सहरको विकास पद्धतिलाई हेर्ने हो भने सरकारले नागरिक दायित्वलाई दोष लगाएको देखिन्छ भने नागरिकहरूले सरकारको मुख ताकेर बसेको देखिन्छ। यो विषयलाई महानगरका विकास दूत अर्थात् राष्ट्रगानका सर्जक प्रदीप कुमार राईले कसरी हेर्नु भएको छ, आज हामी उहाँसँग कुरा गरेका छौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद छ।
काठमाडौँ महानगरको विकास दूत, महानगरको विकासलाई कसरी हेर्नुहुन्छ?
अब काठमाडौँ महानगरमा यति धेरै विकास भएको छ जसको बारेमा म धेरै चिन्तित भइहाल्नु पर्ने अवस्था छैन। तर म राष्ट्रिय गानको रचनाकार भएको नाताले जुन व्यक्तित्व छ, साझा एउटा व्यक्तित्व, गरिमामय जुन व्यक्तित्व छ, यसलाई चाहिँ कसरी काठमाडौँ महानगरबाट यसलाई चाहिँ एउटा यो व्यक्तित्वलाई सहज बनाउनको लागि व्याकुल महिलालाई कसरी मद्दत पुर्याउन सकिन्छ भन्ने एउटा गुडफेथ, एउटा चाहिँ मेरो प्रतिको शुभेच्छाको कारण काठमाडौँ महानगरपालिकाले मलाई एउटा मानको रूपमा हैन मलाई यो चाहिँ दिएको छ हैन, पद दिएको छ, त्यो पनि वैतनिक। त्यसले गर्दा काठमाडौँ महानगरमा जुन किसिमको विकास बहुआयामिक छ,
राजधानी सहर हो, त्यो हिसाबले पनि हुन्छ। यसलाई दुई तिनवटा कोणबाट हेरौँ न। राजधानी सहरलाई समृद्धिका लागि एउटै मात्रै सूचकले काम गरेर पुग्दैन, एउटै मात्रै क्षेत्र राम्रो भएर पनि पुग्दैन, पूर्वाधार मात्रै राम्रो भएर पनि पुग्दैन, पूर्वाधार प्रयोग गर्ने मानिसहरूको आचरण पनि राम्रो हुन जरुरी छ। यो हिसाबले काठमाडौँ सहरको सम्भावनालाई विश्लेषण गरौँ कार्यक्रमको सुरुवातमा। कसरी हेर्नुहुन्छ काठमाडौँ सहरमा कस्ता खालका सम्भावना देख्नुहुन्छ?
पहिलो कुरा चाहिँ यहाँको विकासलाई चाहिँ अरू सहरको जस्तो हामीले तुलना गरेर हेर्न हुँदैन। यो चाहिँ यहाँको समाज, यहाँको हाम्रो चाहिँ परम्परा, हाम्रो संस्कृति अनुसार विकास भइरहेको चाहिँ सहर हो। त्यसले गर्दा हाम्रो यहाँको मौलिकता, यहाँको संस्कृतिलाई कायम राख्दै विकास गर्नुपर्छ। अर्कोतिर काठमाडौँ सहर क्षेत्रफलको दृष्टिकोणले धेरै फराकिलो छैन, तर राजधानी भएको कारणले यहाँको बासिन्दा मात्रै होइन, 75 जिल्लाको चाहिँ सबै मान्छेहरू चाहिँ काठमाडौँ बस्न
अझ विदेशबाट पनि आउनुहुन्छ। यहाँले चाहिँ काठमाडौँ उपत्यकाको, काठमाडौँ महानगरको मौलिक स्वरूपलाई संरक्षण गरौँ भनेर भन्नुभएको छ, यो एउटा पाटो भयो। अर्को काठमाडौँ चाहिँ अन्य विकसित सहरहरूसँग प्रतिस्पर्धा गरिरहेको छ, देशको राजधानी सहर पनि हो। विकासका नवीनतम प्रविधिहरू पनि भित्रिएका छन्, सूचना सञ्चार, सूचना प्रविधि पनि भित्रिएको छ, यो सँगसँगै विकास सँगसँगै छ। यो हिसाबले एकातिर प्रविधि छ, आधुनिक विकास पद्धति, एकातिर परम्परागत विकास पद्धति छ। यो बिचको बाटो अहिलेसम्म निर्धारण हुन सकेन। त्यसले गर्दाखेरि विकासको भनौँ न आगामी बाटोमा अथवा चाहिँ आगामी स्टेप्सहरूमा केही समस्या हो कि जस्तो देखिन्छ, कसरी हेर्नुहुन्छ?
मैले त्यस्तो समस्या चाहिँ देखेको छैन। म कम्प्लिटली कुरा भन्न चाहन्छु। आफ्नो किसिमले विकास भइरहेको छ भनेदेखि यो चाहिँ विकास चाहिँ फेरि टाउन प्लानिङको एउटा चाहिँ ऊ अनुसार, ढाँचा अनुसार चाहिँ विकास एउटा दीर्घकालीन जुन चाहिँ युरोपियन टाउनहरू चाहिँ जसरी चाहिँ उनीहरूको एउटा लामो दीर्घकालीन एउटा प्लानिङ पछि चाहिँ विकास भएको छ नि, त्यो किसिमको पनि होइन, एउटा सहज किसिमले चाहिँ विकास हुँदै जाँदा बस्तीको चाहिँ एउटा अस्तव्यस्तता बढ्दै गरेको छ। त्यो अनुसारमा त्यो सुरुमा प्लानिङ नभएकोले गर्दा यतिखेर हामी चाहिँ जटिल अवस्थाबाट गुज्रिरहेका छौँ। अब सूचना प्रविधि अनि दुनियाँ चाहिँ उसले गर्दा हामी चाहिँ हाम्रो एक्सपेक्टेसन धेरै होइन, हाम्रो महत्त्वाकाङ्क्षा, हाम्रो जीवनशैली हामी युरोप, यो अमेरिकासँग आफूलाई चाहिँ तुलना गरेर उपभोग गर्न खोज्छौँ। तर यहाँ रिसोर्सेसहरू चाहिँ एकदमै काठमाडौँमा चाहिँ थोरै छ होइन। त्यसले गर्दा यो काठमाडौँले धान्न सक्ने गरी कसरी चाहिँ सहरीकरणलाई व्यवस्थित गर्ने भन्ने आजको हाम्रो चुनौती हो होइन। अब यसमा अब मभन्दा धेरै विद्वानहरू होइन, म जो प्लानरहरू हुनुहुन्छ होइन, नीति निर्माता हुनुहुन्छ होइन, भर्खरै चाहिँ जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको स्पष्ट भिजन योतर्फ छ भन्ने मलाई लागेको छ। र सँगसँगै के भनेदेखि हाम्रो जनस्तरबाट पनि यसमा चाहिँ चासो उत्तिकै नागरिक समाजबाट पनि देखिन्छ। त्यसले गर्दा यो काठमाडौँको विकासलाई चाहिँ कसैले पनि रोक्न
सक्दैन, अगाडि बढ्न दिनुपर्छ। मौलिकता र आधुनिकताको बिचबाट अगाडि जानुपर्ने आवश्यकता छ।
हो, र आधुनिक हुने एकदमै हुने भन्दा चाहिँ हामी चाहिँ युरोपियनै जस्तो हुनुपर्ने होइन, वेस्टर्नै जस्तो हुनुपर्ने ऊ पनि छैन।
परम्परालाई संरक्षण गर्दै कि भनौँ त्यहीभित्रका टुल्सहरू प्रयोग गरौँ, किनभने जीवन स्तर सहज बनाउनु पर्नेछ, एक्सेसलाई चाँडो पुर्याउनु पर्नेछ र यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुर्याउनु पर्नेछ। यी विभिन्न कोणहरू छन्। अब विद्यमान सन्दर्भहरूमा राजधानी सहर व्यवस्थापनका लागि भएका असल अभ्यासहरू, जुन अभ्यास चाहिँ ठिक छ, यो गरे हुन्छ, तपाईँलाई के लाग्छ कुन कुन कामहरू चाहिँ त्यो ढङ्गबाट अगाडि बढाए हुन्छ अथवा क्रमागत योजनाको रूपमा लगे हुन्छ?
धेरै राम्रो कुरा। जस्तो सहरको के अरे सडकको जुन एउटा स्तरीकरण विस्तार होइन, ठाउँ ठाउँमा चाहिँ नयाँ नयाँ सडकको निर्माणको काम भइरहेको छ, त्यो राम्रो छ। त्यस्तै अब यो नदी सरसफाइको कुराहरू छ, कोरिडोरको चाहिँ निर्माणको कुराहरू छ होइन। अब अहिले चाहिँ हाम्रो अर्को महत्त्वपूर्ण चाहिँ पाटो भनेको चाहिँ सहरी संस्कृति होइन। अलिक बढी चाहिँ क्षमताभन्दा बढी चाहिँ सहरी साधनहरू छ होइन, सबैलाई चाहिँ होइन सहरी साधन नै चाहिने होइन, साझा यातायात लगायतको चाहिँ होइन, सार्वजनिक यातायातको प्रयोगभन्दा पनि हरेकलाई चाहिँ मोटरसाइकल हुनुपर्ने होइन, अब बिस्तारै कार हुनुपर्ने। यसले गर्दा काठमाडौँमा जुन सहरी चाप चाहिँ धान्न सक्ने जुन सडकको चाहिँ क्षमता छ त्योभन्दा चाहिँ अलिक बढी छ। त्यसलाई सहरी साधनलाई चाहिँ अलिकति हामीले डिस्करेज अलिक गर्नुपर्छ जस्तो मलाई महसुस भएको छ। अनि सँगसँगै हाम्रो सहरी संस्कृति कल्चर पनि त्यति राम्रो छैन होइन। एकजना दाइ भन्नुहुन्थ्यो कि मेरो साथी चाइनाबाट आउनुहुँदा व्याकुलजी यसो भन्नुहुन्छ, मिस्टर तिम्रो चाहिँ सडकमा, तिम्रो सहरको सडकमा निस्किनु भनेको कुनै चाहिँ युद्ध मैदानमा निस्केभन्दा पनि बढी चाहिँ हरर होइन, डरलाग्दो हुन्छ।
सवारी आचरण, सहरी आचरण
कतिखेर कुन सवारी साधनले आएर ठक्कर दिन्छ, कहाँनिर जुधेर मरिन्छ अनि होइन ती चाहिँ जुत्नुपर्ने बाँच्नुपर्ने अवस्था एकदमै यो के हो भनेर चाहिँ भन्छन् व्याकुलजी भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा हाम्रो चाहिँ अलिकति हाम्रो आचरण व्यवहारमा पनि होइन एग्रेसिभ भएर चलाउने होइन, एकदमै बेहोस तमासा देखाएर चलाउने होइन, यो किसिमको जबरजस्ती चलाउने हाम्रो यो छ नि ट्राफिक नियमलाई चाहिँ हामीले चाहिँ वास्ता नगर्ने होइन, सहरी चालकहरूले चाहिँ जुन अपनाउनु पर्ने ती कुराहरू चाहिँ
अनुशासन अपनाउनु भएन। अब यसको चाहिँ भनौँ न जड हेर्दै जाने हो भने परिवारमा व्यक्तिले कस्तो संस्कार पायोबाट कुराकानी थालनी गर्दा राम्रो हुने जस्तो देखिन्छ। जस्तो कि अभिभावकले मेरो सन्तानका लागि मैले कस्तो खालको सवारी साधनको व्यवस्था गरिदिनुपर्छ र त्यो सवारी साधन सन्तानलाई दिइसके पछाडि उसलाई चाहिँ कस्तो खालको संस्कार दिनुपर्छ, सवारी साधन यसरी चलाऊ नत्र भए ज्यान जोखिममा हुन्छ भन्ने खालको कुरा त अभिभावकले आफ्ना सन्तानहरूलाई दिन सक्नुहुन्छ नि त। भनेपछि अब यो राम्रा कुराहरू राम्रा छँदैछन्, नराम्रा केही कुराहरू अथवा केही आचरणहरू सुधार गर्नुपर्छ, त्यो चाहिँ परिवारबाट पनि थालनी गर्न सकिन्छ। यहाँले भने जस्तै गरेर सवारी साधनको कुरा पनि त्यसमा जोडिन सक्छ। यस्ता के र कस्ता विषयहरू देख्नुहुन्छ ताकि परिवारले आफ्नै परिवारबाट सहरी व्यवस्थापनका काम थालनी गर्न सक्नुहोस्?
हो, त्यही त, हामी अलिक बढी चाहिँ आक्रामक स्वभावको चाहिँ हुनुमा घर परिवारबाटै त्यो समस्या छ होइन। तर सँगसँगै हामीले सहरी चाहिँ अनुमति पत्र दिने बेला पनि जुन किसिमको चाहिँ तालिमदेखि लिएर परीक्षाहरू छ त्यो अलिक त्यसको स्ट्यान्डर्ड चाहिँ बढाउनु पर्छ है। अब क्वालिफिकेसनको कुराहरू होला होइन, म्यानरको कुराहरू होला होइन, यो सबै उनीहरूलाई चाहिँ बोध गराउनुपर्छ, न कि एक दुईवटा त्यो ड्राइभिङ सम्बन्धी किताब चाहिँ बजारमा पाउने त्यो किताब होइन कानुन चाहिँ को दफा उपदफा चाहिँ पढेकै भरमा चाहिँ दिएपछि होइन, अनि फेरि अरू जुन व्यावसायिक रूपले चाहिँ ड्राइभिङ गरिराख्नु भएको छ होइन, बस होइन चाहिँ ट्रकहरू चलाउनुहुन्छ, अब अन्त चाहिँ कहीँ कतै चाहिँ काम नपाएपछि हैन अनि बल्ल चाहिँ सवारी चालक हुने जुन किसिमको एउटा चाहिँ हैन ऊ छ अवस्था छ, त्यो नभएर सवारी चालक हुनको लागि पनि एउटा निश्चित एउटा योग्यताको आवश्यकता छ कि जस्तो लागेको छ मलाई चाहिँ।
पढेकै भरमा चाहिँ
अनि अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि राज्यले पनि नियम चाहिँ राम्रै किसिमले बनाउनु पर्छ। हेर्नुहोस्, कतिको स्पिडमा कुन ठाउँमा ड्राइभ गर्नुपर्ने हो, त्यो स्पिडभन्दा कम हुने बित्तिकै हैन त्यसको कसरी कन्ट्रोल गर्ने, त्यसको मोनिटरिङ कसरी गर्ने र उसलाई चाहिँ कसरी चाहिँ दण्डित गर्ने, राम्रो ड्राइभिङ गरेको छैन भने धेरै धेरै उसलाई चाहिँ फाइन गर्ने अवस्था हैन, जस्तो सिसिटिभीबाट हुन्छ कि फुटेजबाट हुन्छ कि हैन। अब त्यसको लागि चाहिँ अब त्यस्तै जुन सहरी व्यवस्थापनको लागि हैन ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो लेभलको ज्ञान दिनु आवश्यक छ हैन। अब यहीँ काठमाडौँमा मात्रै ड्राइभिङ हेरेर गरेर बस्यो भनेदेखि त्यो हामीलाई हत्तपत्त हुँदैन। तर हामी अलिकति विकसित सहरतिर गएर त्यहाँको व्यवस्था हेऱ्यौँ भनेदेखि हैन, जो एकजना दाइको चाहिँ साथीले जुन किसिमको चाहिँ गुनासो गर्नुभयो हैन, त्यो कुरा चाहिँ यहाँ त्यो चाहिँ हामीलाई पनि महसुस हुन्छ। त्यस कारणले गर्दा सहरी संस्कृतिको कुराहरू हैन, जस्तो भन्नुहोस् सानो सानो कुरा हेर्नुहोस् है, जो पनि आफू चाहिँ अगाडि कुदिहाल्नु पर्ने, साइड लाइट भइहालेपछि गिप भयो भन्छ, त्यो बाटो माग्ने हुन्छ, त्यहाँबाट एउटाले गाडी चाहिँ यता ल्याउनको लागि बाटो मागिरहेको छ, बत्ती बालिरहेको छ, तर बाटो दिनुपर्छ भनेर हामी ऊ परबाट पनि हुत्तिएर चाहिँ त्यसलाई बाटो दिनु नपरोस् भनेर चाहिँ जान्छौँ। तर विदेशमा के हुन्छ भने जब त्यसले साइड लाइट बाल्छ, बाटो माग्छ, अर्कोले चाहिँ रोक्छ, उसले जानुहोस् भन्छ, अनि होइन यो चाहिँ बाटो माग्नेलाई उसले दिन्छ, जानुहोस् भन्छ नि, हात उठाएर नमस्ते गर्दा रहेछ, thank you भन्दा रहेछ। उनीहरूको शिष्टता त्यो, हाम्रोमा चाहिँ त्यो किसिमको छैन। हेर्नुहोस्, त्यो लगायत धेरै कुराहरू छन्।
यसैलाई परिवारबाट सुरुवात गर्नु पर्यो। सरकारले गर्नुपर्ने कामहरू छँदैछन्। अहिलेको विकास पद्धतिमा चाहिँ सरकारले नागरिकले नागरिक जिम्मेवारी पुरा गरेनन्, त्यही भएर यो व्यवस्थापन गर्न सकिएन भनेर भन्ने, अनि नागरिकले सरकारको मुख हेरेर बस्नुपर्ने, सरकारले यो गर्नुपर्ने सरकारले गरेन भन्ने खालको दोषारोपण गर्ने, एकले अर्कोलाई अर्कोले अर्कोलाई देखाउने पद्धति अहिले पनि चलिरहेको छ। हामी सँगै मिलेर शासन सञ्चालनमा सहभागी हौँ, सरकार पनि सँगै जाउँ, नागरिक पनि सँगै जाउँ। आखिरी त्यो व्यवस्थापनले यदि नागरिक जीवन सहज भयो भने त दुवैको लक्ष्य पूर्ति हुन्छ, कसैलाई हानि त हुँदैन। भनेपछि त्यो बाटोबाट जानका लागि चाहिँ यहाँ विकास दूत भएर आइसके पछाडि कसरी संयोजन गर्दै हुनुहुन्छ सरकार र नागरिकका बिचमा?
कार्यकारी पद नभएर मानको खातिर मान जस्तो भयो मेरो, यसमा खासै ठुलो केही पनि पाइरहेको छैन। तर मेरो काम चाहिँ अब जनचेतनामूलक कामहरू गर्ने भनिएको छ हैन, त्यसको लागि मैले के गर्न सक्छु, म जहिले पनि म त्यो काम गर्नको लागि तयार छु। महानगरले मलाई चाहिँ जिम्मा दिनु पर्यो र एज अ चाहिँ एउटा नागरिक हुनुको कारण नाताले चाहिँ म एउटा असल हैन एउटा नागरिक हुन रुचाउने मान्छे हो। मेरो कारणले अरूलाई चाहिँ सहरमा अप्ठ्यारो नहोस् भन्ने कुरामा सचेत छु।
यहाँ भाषा, कला, साहित्य सृजनातर्फको स्रष्टा हुनुहुन्छ, राष्ट्रगानको रचनाकार हुनुहुन्छ। यो हिसाबले पनि काठमाडौँ उपत्यकामा भएका कैयौँ यस्ता विषयहरू छन्, तिनीहरूलाई संरक्षण गर्नका लागि उहाँले भूमिका खेलिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा पनि हुन सक्छन्। जस्तो कि भाषा, कला, अमूर्त संस्कृतिहरू, उहाँ त्यही क्षेत्रको भएको भएर उहाँले के गर्नुहुन्छ भनेर चासोका साथ हेर्ने मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूको अपेक्षा कसरी पुरा गरिदिनुहुन्छ?
मैले चाहिँ इच्छा गर्ने हो, हेर्नुहोस् हैन, अब त्यसको लागि यो गर्न सकिन्छ भनेर म
केही योजनाहरू यहाँले निर्माण गर्नुभयो भने त्यसलाई त महानगरपालिकाले स्वीकार गर्ला नि त।
यो जुन कला संस्कृति कुरा गर्नुहुँदा राष्ट्रिय नाचघरसँग यो चाहिँ जुन हाम्रो चाहिँ यहाँको हाम्रो चाहिँ उपत्यकाको नेवारी संस्कृतिसँग जोडिएको लोकनृत्य, लोकनाचहरू हैन, हामीले राम्रो किसिमले प्रस्तुत गर्न सक्यौँ भनेदेखि त्यसले हैन हामीलाई एउटा आनन्द हैन, एउटा चाहिँ खुसी, एउटा ऊर्जा प्रदान गरेको हुनसक्छ। अनि त्यही मैले सांस्कृतिक संस्थानसँग यस्तो किसिमको कार्यक्रम चाहिँ अर्गनाइज गर्न सकिन्छ कि भनेर मैले कार्यकारी चाहिँ सरलाई पनि भनेको छु हैन। अब यसको लागि अब फेरि यी बजेटको कुराहरू हो हैन, यी कुराहरू चाहिँ को संरक्षण र विकासको लागि के कति बजेट छ भन्ने कुरा त मैले थाहा पाएको छैन तर मैले इच्छा मात्रै गरेर हुँदैन होइन, बजेट कुरा आउँछ। मलाई यदि यो काम गर्नको लागि एउटा यो किसिमको चाहिँ प्रोग्रामहरू होइन, प्रपोजलहरू लिएर आउनु भनेर महानगरले भन्ने बित्तिकै मैले भने 24 घन्टा महानगरको लागि म स्ट्यान्ड बाईमा छु भनेर भनिसकेको छु।
तपाईँ अगाडि बढ्नुहुन्छ। अर्कोतर्फ नागरिक सहभागिताको सवाल छ नि, यहाँहरूले केही कुरा भनिदिनु भयो भने नागरिकहरूको मनमा त्यसले गुरुमन्त्रको काम गर्न सक्छ। अहिलेसम्ममा विकास निर्माण नहुनु अथवा भएका पूर्वाधारको उपयोग नहुनुमा कहीँ न कहीँ नागरिकतर्फको दोष पनि देखिन्छ।
यो विकास भएन भन्ने कसरी आयो भने काठमाडौँमा यति धेरै विकास भइरहेको छ, मैले भने मल्टी डाइमेन्सनल किसिमको चाहिँ विकास
विकास भयो, तर त्यसले नागरिकमा लाभ प्राप्त भएन भन्ने सवाल सँगसँगै
यहाँ लाभ प्राप्त नहुने भए किन काठमाडौँमै बस्छौँ होइन भन्दा यहाँ स्वास्थ्य सम्बन्धी भन्नुहोस्, शिक्षा भन्नुहोस्, हरेक कुरामा यहाँ चाहिँ सुविधा छ। हेर्नुहोस् है, यहाँ चाहिँ बरु चाहिँ अधिक चाहिँ भयो कि भन्ने हो होइन। त्यसै कारण यहाँ विकास भएन भन्ने होइन, तर हाम्रो चाहिँ के छ भनेदेखि हाम्रो महत्त्वाकाङ्क्षाहरू चाहिँ अलिक बढी नै छ कि हजुर।
बढ्दै गएका छन्,
हामी चाहिँ लन्डन हेरेर आउँछौँ, यहाँ लन्डनसँग कम्पेयर गर्छौँ होइन। हामी चाहिँ वासिङटन डिसी आएर गएर चाहिँ यहाँ चाहिँ त्यो होइन, यो त्योसँग तुलना गरेर हेरियो भनेदेखि त अब होइन नहोला। अब यो मैले भने यो चाहिँ ऐतिहासिक होइन, सांस्कृतिक एउटा चाहिँ मौलिक किसिमको चाहिँ सहर हो। त्यसलाई त्यसरी चाहिँ अब दिगो रूपले चाहिँ होइन, त्यो हाम्रो चाहिँ मौलिकता, हाम्रो चाहिँ हिजोको चाहिँ सौन्दर्य होइन, त्यो चाहिँ नमासिने गरी त्यसको चाहिँ दिगो विकासको आवश्यकता छ, न कि त्यो विदेशी चाहिँ त्यो सहर कस्ता छन् भन्ने तर्फ हामी चाहिँ लागेर
तुलना गर्नु हुँदैन। तर बुझाइ, आम बुझाइ
यसको लागि के समय त लाग्छ नै। हेर्नुहोस् होइन, विकासै भएको छैन यो चाहिँ हो भनेर यसलाई चाहिँ होइन हामीले जतिखेर पनि यसको चाहिँ काठमाडौँको चाहिँ हामीले घृणा मात्रै गर्ने हो भनेदेखि यो हाम्रो चाहिँ नेगेटिभ एउटा के भन्छ एउटा
वेभ उत्पन्न हुन सक्छ अथवा त्यसको लागि तरङ्ग आउन सक्छ।
गुनासो मात्रै गर्ने एउटा चाहिँ हामीभित्रै कमजोरी छ कि भन्ने लाग्छ।
गुनासो हुनुको कारण, त्यसको पनि त केही कारण होला, व्यक्तिले किन गुनासो गर्छ भन्ने पनि त केही विश्लेषण हुन्छ नि।
यो काठमाडौँ उपत्यकाको चाहिँ विकास चाहिँ अब 200-300 वर्ष अगाडि नै एउटा प्लानिङ भएर विकास, वेल प्लान किसिमले विकास हुनुपर्थ्यो, त्यहाँनिर हामी चुकेका छौँ होइन। तर जे भयो हाम्रै मौलिकता अनुसार भएको छ, त्यसलाई चाहिँ हामीले अरूसँग तुलना गरेर हेर्न हुँदैन भन्ने कुरा छ। अनि अब अर्को के छ भने चाहिँ यसको चाहिँ क्षेत्रफल सानो छ, यसको
ती पक्षहरू छन्। यसलाई दुईटा कोणबाट हेरौँ न। राजधानी सहरलाई सुरक्षित बनाऊ, सुरक्षाका लागि पूर्वाधारका कोणबाट होला अथवा सामाजिक कुराहरू होलान्, त्यो एउटा पक्ष रह्यो। एउटा व्यवस्थाको कोणबाट हेरौँ, व्यवस्थित होस्। सुरक्षित र व्यवस्थित राजधानी सहर बनाउनका लागि अहिलेसम्म प्राप्त गरेका उपलब्धि जे छन्, राम्रा छन् भनेर भन्नुभएको छ यहाँले, त्यसलाई संरक्षण गर्दै अब के गर्नु पर्ला त, सुझाव के दिनुहुन्छ काठमाडौँ महानगरपालिका?
यसको लागि त मैले भने राज्यले राम्रो किसिमको चाहिँ नीति नियमहरू, कार्यक्रमहरू होइन, अहिलेको चाहिँ समय जुन 21औँ शताब्दीमा छौँ अहिले,
राम्रो केलाई भन्ने?
राम्रो भन्नाले हरेक नागरिकहरूले चाहिँ आफ्नो जीव ज्यानदेखि लिएर होइन को चाहिँ सुरक्षाको महसुस गर्ने किसिमको वातावरण बनोस् होइन। कुनै विपद पऱ्यो भनेदेखि होइन, अथवा चाहिँ सुरक्षाको थ्रेट भयो भनेदेखि होइन,
यहाँको देखाइमा जे छ सहर, जस्तो छ सहर, महिलाहरू सुरक्षाको कुरा भनेको चाहिँ उहाँहरूको पनि सुरक्षा चाहियो, ज्येष्ठ नागरिकहरूलाई हिँड्ने वातावरण चाहियो, बालबालिकाहरूलाई खेल्ने अवसर प्राप्त हुनु पर्यो। हामीले अहिलेसम्म जे जति विकास गरेका छौँ भनेको राजधानी सहरको जे जति विकास भयो, यी पक्षहरू समेट्न सकिएन। अपाङ्गता भएका व्यक्तिहरू निर्वाध हिँड्न सक्दैनन्, अनि बाटोमा हिँडिरहेको एकजना भनौँ न अपाङ्गता भएको व्यक्तिलाई अप्ठ्यारो परिरहेको छ भने कैयौँ मनहरूले ती भनौँ न अप्ठ्याराहरूलाई चाहिँ विचार गर्दैनन्, उसलाई सहयोग गर्दैनन्। त्यस्तो खालको वातावरण सृजना गरौँ भन्ने कोणबाट विश्लेषण गर्दाखेरि अब कामको थालनी चाहिँ कहाँबाट गर्नु पर्ला त?
पहिलो त राज्यले नीति नियम र कार्यक्रमै त्यस्तो ल्याउनु पऱ्यो कि हजुर। अनि त्यो कार्यान्वयन भएन भनेदेखि होइन, there and there चाहिँ पनिसमेन्ट गर्न सक्नु पऱ्यो। हेर्नुहोस्, अरूको सहरमा थुक्यो भनेदेखि
जरिवाना लाग्छ।
थुक्दैन हेर्नुहोस्, तर किन थुक्दैन? थुक्यो भनेदेखि त पनिसमेन्ट हुन्छ, उनीहरू थुक्दैन। त्यस कारणले गर्दा उनीहरूको आफ्नो असल संस्कृति आचरण भएर मात्रै पनि, बानी भएर मात्रै पनि त्यस्तो गरेका होइनन्।
यतातिर त्यस्तै खालको व्यवस्था गरियो भनेदेखि थुक्न पनि नपाउने, थुक्न पाउने अधिकार पनि अब राज्यले हनन गर्यो भन्ने खालका अधिकारका नाममा बढी बहस हुन थाल्छ नि फेरि।
त्यस्तो होइन होला, त्यो चाहिँ सिभिलाइजेसनको पार्ट हो, कल्चरको पार्ट हो होइन। त्यो किसिमले चाहिँ हामीले जानुपर्छ, जानलाई अब टाइम त लाग्छ। अन्त हामी आफै चाहिँ त्यस्तो कल्चर डेभलप नगर्ने अनि राज्यलाई चाहिँ मात्रै पनि दोष लाग्छ।
यो अधिकार र कर्तव्यको पक्षबाट दुईटा कोणबाट हेरौँ। अधिकार छुट्टै र कर्तव्यलाई छुट्टै यदि हामीले राखेर हेऱ्यौँ भनेदेखि व्यवस्थापनमा समस्या हुन्छ। मैले अधिकार प्राप्त गर्नका लागि केही जिम्मेवारीहरू पुरा गर्नुपर्छ भन्ने कोणबाट नागरिकहरूमा त्यसरी आचरण भएको जस्तो लाग्दैन। तपाईँ कसरी हेर्नुहुन्छ राजधानी सहरको व्यवस्थापनमा?
त्यही अब यहाँ जे गर्दा पनि हुन्छ भन्ने सबैलाई चाहिँ थाहा छ होइन। अनि त्यस्तो थाहा भइसकेपछि एकजना दुईजनाले गरेर के साध्य लाग्छ भन्ने सबैमा परेपछि सबै चाहिँ त्यस्तै गर्दा चाहिँ यहाँ छाडापन छ होइन, मन परी छ, जसलाई जे मन लाग्यो त्यसरी गर्ने चाहिँ एउटा प्रवृत्ति चाहिँ छ होइन। त्यसले गर्दा नागरिक चाहिँ असल नागरिक हुने प्रयत्न चाहिँ हामीले गर्नै पर्छ होइन। गरिरहेका छौँ, गरेको छैन भन्न खोजेको पनि होइन, अब मलाई चाहिँ म यति आशावादी छु, नयाँ पुस्ताहरूप्रति म धेरै आशावादी छु।
थप केही गर्नुपर्छ। हजुर, नयाँ पुस्ताबाट आशा यहाँ गर्नुहुन्छ। हामी कार्यक्रमको अन्तिमतिर आउन लागेका छौँ। यहाँले महानगरको विकास दूत भइसके पछाडि गर्नुभएका लक्ष्यहरू, म यो यो काम गर्छु, यद्यपि यो महानगरपालिकाले प्रस्ताव माग्छ अथवा त्यसको स्रोत कति छ त्यो अर्को पाटो भयो, यहाँकै योजनाहरू म चाहिँ यी कामहरू गर्छु, मेरो कार्यकालमा म यस्तो खालको छाप बनाउँछु।
मैले धेरैवटा मैले केही सुझावहरू कार्यकारी अधिकृतज्यूलाई मैले दिएको पनि छु होइन। र सँगसँगै के छ भन्नुहुन्छ भनेदेखि अब म चाहिँ लेखक पनि हो होइन, कवि साहित्यकार भएकोले अब मलाई त्यो पाटोमा लेख्न मन लागेको छ होइन। अरू मलाई चाहिँ एक्टिभली चाहिँ कुनै रोल दिइयो भनेदेखि म भूमिका निर्वाह गर्न पनि तयार छु होइन। र अहिले जुन मलाई एक वर्षको लागि के अरे चाहिँ मलाई विकास दूतको रूपमा मलाई बनाइएको छ, यसले गर्दा यो एक वर्षलाई मात्रै होइन, म मेरो लागि सदाको लागि म काठमाडौँ को सुन्दरताको लागि, काठमाडौँको विकासको लागि, काठमाडौँको होइन एउटा गौरव बढाउनको लागि होइन, सुन्दर बनाउनको लागि मैले के गर्न सक्छु, गर्नुपर्छ भन्ने एउटा भित्रैदेखि एउटा जिम्मेवारीबोध र चेतनाबोध भएको छ होइन। भन्ने बित्तिकै त्यो मैले देखाउन नसकौँला, तर यो काठमाडौँ सहरप्रतिको जुन किसिमको माया, जुन किसिमको एउटा जिम्मेवारी बढेको छ विकास दूत भइसकेपछि धेरै चाहिँ मैले महसुस गरेको छु।
कार्यक्रमको अन्त्यमा सहरलाई सुरक्षित व्यवस्थित बनाऊ, विधिको शासनमा आधारित बनाऊ यहाँले भनिसक्नु भएको छ। There and there कारवाही गर्न सक्ने, पेनाल्टी गर्न सक्ने,
नागरिकमा पनि एउटा असल चाहिँ होइन,
त्यो कामको थालनी बिन्दु भनौँ न, थालनी बिन्दुको लागि नागरिकलाई के भन्न चाहनुहुन्छ र विकास व्यवस्थापनमा स्थानीय सरकारको रूपमा अहिले काठमाडौँ महानगरपालिका छ, स्थानीय सरकार मात्रै होइन राजधानी सहर व्यवस्थापन गर्ने निकाय पनि हो। काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अब यो त्यो नागरिकलाई भन्नुपर्दा के छ भने यो सहर काठमाडौँ यस्तो उस्तो महानगरले गरेन भन्नेतर्फ हामी त्यो आफ्नो दोष दिने स्वभाव हाम्रो प्रवृत्ति छ, त्यो छोड्नु पर्यो होइन।
नजाउँ।
हाम्रो सहरलाई चाहिँ एकदमै चाहिँ पिस होइन, पिस भनेको चाहिँ गाडीको चाहिँ आवाज नआउने मात्रै पिस होइन नि, हाम्रो स्वभाव पनि पिस हुनु पर्यो। र सानो कुरामा पनि झगडा गरिहाल्ने होइन, यस्ता किसिमको चाहिँ प्रवृत्ति त्यो हामीले चाहिँ हटाउनु पर्यो। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ काठमाडौँ सहरमा अब कङ्क्रिटको जङ्गल भन्छौँ नि, अब घर मात्रै छ, रुख बिरुवा छैन होइन। हामीले रुख बिरुवा कसरी चाहिँ जोगाउन सकिन्छ, बढाउन सकिन्छ, यतर्फ चाहिँ आफ्नो साइडबाट सोच्नु पर्यो। फोहोर मैला व्यवस्थापनमा अलिकति होइन नयाँ नयाँ प्रविधिहरू आएको छ, हिजो जे छ त्यही मात्रै यस्तै चाहिँ किसिमले भएको थियो हिजो भन्ने भन्दा पनि नयाँ नयाँ प्रविधिहरू अपनाएर फोहोर मैलाको व्यवस्थापनदेखि लिएर असल नगरवासी हुने प्रयत्न चाहिँ हामी विवेकशील सहरवासीले गर्नुपर्छ आफ्नो तर्फबाट भनेदेखि महानगर पनि आफ्नो चाहिँ होइन नगरवासीहरूप्रति बढीभन्दा बढी जिम्मेवार होइन सेवा प्रदान गर्ने सेवामुखी उद्देश्यले चाहिँ अगाडि बढ्नु आवश्यक छ।
यसो भयो भने अहिले देखिएका केही अन्तर्विरोधहरू, महानगरपालिकाले यसो गर्दैन उसो गर्दैन भन्ने नागरिकको गुनासो पनि कम हुन्छ। महानगरपालिकाले आफ्नो शासनमा पनि नागरिक सहभागिता पाउँछ। भनेपछि दुईजनाको सम्बन्ध सुमधुर हुने खालका कार्यक्रमहरूबाट अगाडि बढ्नु पर्यो। आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धारणा दृष्टिकोण राखिदिनु भयो। यहाँका धारणाले, यहाँका दृष्टिकोणले नागरिकमा सहर व्यवस्थापनप्रति बढी जिम्मेवार बनाउँछ भन्ने हामीले पनि आशा गरेका छौँ। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अधिकार र कर्तव्य एउटै सिक्काका दुईटा पाटा हुन्। सहरी विकासको उपलब्धतालाई यही कोणबाट हेर्ने हो भने सरकारले गर्नुपर्ने काम सरकारले नै गर्नुपर्छ र नागरिकले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। दुवैको अन्तर सम्बन्ध अन्तर्घुलन हुन सक्यो भने मात्रै सहरी सेवा सुविधामा नागरिक पहुँच अभिवृद्धि हुन सक्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।